यसमा अब हामी आज 30-40 जना थियो, त आदमी त अहिले गइ पनि सक्यो, अघि 3-4 मिनट मुख्यमन्त्रीले के गर्नुपर्ने हो। अन्त अर्को सेकेन्ड एजेन्डा हेर्नुहोस्, शिक्षक शिक्षिका नियुक्ति। अघि हाम्रो प्रेसिडेन्ट 2-3 हजारवटा कल आइसक्यो, रिमेशज्यू तपाईँ जिएस रहेछ, हाम्रो उहाँ गर्नु होला, यता भएको हाम्रो प्रेसिडेन्ट सेक्रेटरीले पनि फोन गरेर होला, चेङ्गाबाट अस्ति भर्खर दाजुले फोन गर्नुभयो। यस्तो कलमा भनेको मलाई कल रेकर्ड मैले निकालेँ भने सायद हजारभन्दा पनि बेसी जान्छ होला। 4।
म Kuber Ghatwas, All India Nepali Scheduled Caste Association Central कमिटीको सभापति र आज हामीले एउटा प्रशाखा सबैलाई दार्जिलिङमा तराई डुवर्सको जति पनि शाखा प्रशाखा All India Nepali Scheduled Caste एसोसिएसनको छ उहाँहरूलाई हुनुहुन्छ, उहाँ सबैलाई आज निम्ताएर हामीले आज यहाँ दार्जिलिङमा एउटा सभा राख्यौँ र सभाको विशेष उद्देश्य चाहिँ के थियो भने हामीले सरकारबाट पाउनुपर्ने सरकारी जति पनि हाम्रो अधिकारहरू हामीले पाउनुपर्ने थियो, अहिलेसम्म पाएको छैनौँ र आउने दिनहरूको लागि हामीले कस्तो कदम उठाउनुपर्ने यो विषयमा जग्गा जग्गाबाट तराई डुवर्सदेखि लिएर दार्जिलिङ, सिलगढी, खरसाङ सबैको नेतृत्वलाई निम्ताएर यो विषयमा हामीले सभा राखेको छौँ र यो सभामा उहाँहरू टाढो टाढोबाट आउनुभएको छ र उहाँहरूले पनि सेन्ट्रल कमिटीलाई भन्नुभएको छ, हाम्रो यो अधिकारको निम्ति हामीले न्यायोचित कदमहरू उठाउनुपर्छ आगामी दिनहरूमा भनेर उहाँहरूले सुझाव दिनुभएको छ र यो विषयमा फेरि अझै जानकारीको लागि हाम्रा सङ्घको सभापति मूल सचिव रमेश हामो मोतीज्यूले तपाईँहरूलाई अझै एक दुईवटा कुरो राख्नेछ।
सबैजनालाई। र विशेष प्रेसिडेन्टले, हाम्रो प्रेसिडेन्ट साहेब कुबेरज्यूले कतिवटा तपाईँहरूलाई हाइलाइट गर्नुभयो प्रेसको भाइहरूलाई। र मेन आजको उद्देश्य के थियो भन्दा आज हामीले एउटा इमर्जेन्ट मिटिङ डाकेको थियो र यो मिटिङमा उपस्थित हाम्रा शाखा प्रशाखाको मेम्बर, प्रेसिडेन्ट सेक्रेटरी र अन्य मेम्बरहरू जस्तै सिलगढी ब्रान्च, तपाईँको कालिम्पोङ, खरसाङ, कुमाई, चेङ्गा, बिजनबारी, तपाईँको सुनदा, सुखिया, पोखरीबुङ, धजिया, नागरी अन्य शाखाको सबै रिप्रेजेन्टेटिभ कम कम गर्दै प्रेसिडेन्ट सेक्रेटरी गर्दै हामीले डाकेको थियो। र आज कुनै हाम्रो त्यही कुनै सो अफ स्ट्रेन्थको दिन होइन, अरू फ्युचर डेटमा हामी सो अफ स्ट्रेन्थहरू पनि गर्छौँ। कारण मेन आजको मेन हाम्रो के एजेन्डा के थियो भन्दा चाहिँ सबलाई हुनु त हाम्रो दार्जिलिङको जनता, डुवर्स तराईको जनता, हाम्रो अनुसूचित जात र अन्य जातहरूलाई हामी बारम्बार भन्दै आएको छ कि दार्जिलिङमा हामी अनुसूचितहरूलाई अवहेलना छ, हाम्रो सेफगार्ड, कन्स्टिट्युसनल सेफगार्ड जुन संविधानले दिएको छ त्यो ओभरलुक भएको छ हाम्रो क्षेत्रमा, जीटीए क्षेत्रै भनौँ न अहिले ओभरलुक भएको छ। हामीलाई अर्कै दृष्टिकोणले हेरेको छ, हामीले पहिलादेखि नै प्रेसमा भन्दै आएको र त्यसमा हामीले पहिलादेखि नै हामीले कतिवटा काम ठोस कदमहरू जीटीएमा हाम्रो आरक्षण डिजिसीमा हुनुपर्छ, यो हाम्रो प्रेजेन्ट कमिटी, हाम्रो शाखा प्रशाखाको भाइहरूको हेल्पले पनि आज पनि के निर्णय भयो कि जीटीएमा अब तपाईँले हालैमा सुन्नुभयो कि हाम्रो सिएम मिस ममता ब्यानर्जीले अब जीटीए इलेक्सन हुनुपर्छ, पञ्चायत इलेक्सन हुन त पञ्चायतमा त भन्नु केही छैन, हाम्रो कन्स्टिट्युसनल वेमै हुन्छ पञ्चायत, तर जीटीएमा चाहिँ जीटीए इलेक्सन हुनुपर्छ भनेको छ। र जीटीएमा हामीले पहिलादेखि नै हाम्रो अर्स्टवाइल हाम्रो पूर्व मेम्बर्सहरूले पनि काम गर्दै आएको, जीटीएमा बाई the act of 2000 GTA एक्टमा केही पनि छैन। बारम्बार भनेको जीटीएमा तपाईँलाई एक्टको एक एकवटा टिकाटिका एक्टमा only to be nominated by governor, डिजिसीमा पनि त्यही भयो, कुनै कन्स्टिट्युसनल बडीमा त्यो त्यसमा हामीले कार्यहरू कमिसनतिर जाने काम, मिनिस्ट्री लेभलमा बिसिडब्लु मिनिस्टरलाई पनि हामीले गर्ने कामहरू हामीले आवाज धेरैवटा फर्ममा हाम्रो आवाजहरू लगिसकेको छ र त्यो आवाजहरू पुगिसकेको छ। त्यो पुगेर पनि कहिले पनि हामीलाई नोटिफाई भएको छैन कि अब यता बस्ने बासोबासो गर्ने, जुन हाम्रो क्षेत्रमा बासोबासो गर्ने, हाम्रो पाहाडमा बासोबासो गर्ने सेड्युल कास्टहरूको अब साँच्चै नै उहाँहरूको कुनै बडी, कन्स्टिट्युसनल बडी कि अनकन्स्टिट्युसनल बडी होस्, त्यसमा उहाँहरूको अन्तर्भुक्त भएको छैन भनेर कसैले पनि अहिले हामीलाई कुनै नेता भनौँ न कोहीले पनि बोलिदिएको छैन, नेता होस् कि एडमिनिस्ट्रेटर होस् कि मिनिस्टर, अहिलेसम्म हामीलाई कुनै बोलिदिएको छैन। उहाँहरूको चाहिँ हुनुपर्छ, उहाँहरूलाई त अनदेखा गरिदिएको रहेछ, एट्रोसिटिज भएको रहेछ, यो पनि एउटा फर्म अफ एट्रोसिटिज होस् भनेर। र आजको के जीटीएमा अब जीटीए इलेक्सन त हुन्छ भन्दैछ, त्यसको अब इलेक्सन कहिले हुन्छ त्यो त अहिले खुलासा भएको छैन, न नोटिफिकेसन भएको छ। र हामीले काम त गर्दै आएको छ, हुनुपर्छ, आवाज दिएको दिएको छ, कतिवटामा हाम्रो प्रोग्राम्सतिर पनि भनेकै छ, प्रेसमा पनि भनेकै छ, हामीले करस्पोन्डेन्स पनि दिएको छ, पिपिएसमा पनि हाम्रो हुनु भनेर आवाज गरेको गरेको छ, सेन्ट्रल स्टेटलाई पनि भनेको छ, हाम्रो ब्याकवर्ड क्लासेस मिनिस्टरलाई पनि भनेको छ। र कतिवटामा अब कमिसनले पनि यिनीहरूको पहिला पनि मैले तपाईँहरूलाई प्रेसमा यही भनेको छ कि कतिवटा न्यायालय कतिवटा फोरमहरूबाट रिप्लाई यिनीहरूलाई किन यस्तो हेला हुन्छ भनेर पनि आएको छ। र योपालि जीटीए इलेक्सन हुनुभन्दा चाहिँ आज हाम्रो सिएम महोदयलाई पनि हामीले एउटा मेसेज दिनु चाहेको कि अब हुन त अब जीटीएमा हेर्नुहोस्, बोर्ड अफ एडमिनिस्ट्रेसनबाट एउटा ओभरनाइट एउटा नोटिफिकेसनमा पनि हुँदो रहेछ, दार्जिलिङ चल्दो रहेछ, बिओए गठन भयो, दुई तिनवटा बिओ गठन भयो, र हाम्रो चाहिँ किन नोटिफाई भएको छैन? हामी उहाँहरूको राइट्स हुनुपर्छ, उहाँहरूको पनि एउटा रिजर्भ क्याटेगोरीमा उहाँहरूको पनि रिप्रेजेन्टेटिभ हुनुपर्छ। नोमिनेटेड एउटा इलेक्टेड रिप्रेजेन्टेटिभको स्ट्रेन्थ हुन्छ नि त एउटा नोमिनेटेड भन्दा हाम्रो बोलिदिने मान्छे। र अहिलेसम्म पनि त्यो न्याय पक्षमा न्याय एउटा लेजिटिमेट वेमा हामीलाई हेरेकै छैन खास चाहिँ। र त्यही आज हाम्रो के भयो भन्दा शाखा प्रशाखाले के निर्णय लिएको छ भन्दा चाहिँ जीटीएमा चाहिँ अब हामी पनि अब हाम्रो पनि हुनुपर्छ एउटा अब एज पर अब पपुलेसन हामी 17 पोइन्ट मोरलेस 17% हामी यो क्षेत्रमा छ, डुवर्स तराई सबै गाभेर दार्जिलिङ कालिम्पोङ गाभेर। तर हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ अहिलेसम्म भएको छैन कुनै बडी इन्कर्पोरेट अन्तर्भुक्त हुँदाखेरि। र त्यसमा हामीले काम गरेको छ, पहिलादेखि नै काम गरेको, तर हामीलाई अनदेखा हुने। र योपालि चाहिँ जीटीए इलेक्सन भयो भने त्यसको अघि पनि हामीले के गर्ने निर्णय लिएको छ भन्दा चाहिँ अब हामीले एकदमै स्ट्रङ कदम चाल्ने हो। र अर्को सायद हामी अर्को हप्ता पनि सबै हाम्रो कामी दमाई समाज अरू एसोसिएसनहरू पनि छ नि, कतिवटा एसोसिएसनहरू छ हाम्रो दाजुभाइहरू हो, उहाँहरूलाई पनि हामी राखेर एउटा मिटिङ राख्दैछ कि अब के गर्नुपर्ने हो। अहिले हामीले आज नै हामी कतिवटा आज मिटिङ ओपिनियन लियो, जीटीए इलेक्सन भयो भने चाहिँ अब हामी अब भोलि फ्रम डे वानै अब फेरि नै हामी फेरि मिनिस्टर लेभल मान्छेहरूदेखि लिएर मिनिस्ट्रीहरूमा पनि अब हामी सिएम महोदयलाई यही मेसेज आज मिडियाबाट पनि यही मेसेज दिएको कि अब हामी नोटिफाई भएको हुनुपर्छ, हामी पनि यो जग्गामा कि अब हाम्रो पनि इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ जीटीए इलेक्सनमा, किन भोलिको दिनमा फेरि नोमिनेट हुने, किन संविधानले हामीलाई यत्रो दिएको छ र त्यो करेक्ट वेमा हामीलाई दार्जिलिङमा चाहिँ त्यो नजरियामा हेरेको छैन हो। र हामीलाई यही मेसेज दिएको स्टेट गभर्मेन्टलाई पनि कि हाम्रो पनि अब किनभने स्टेट गभर्मेन्ट र युनियनको माथि नै छ, स्टेट गभर्मेन्टको माथि कि ओभरनाइट नोटिफिकेसन हुनु सक्दो रहेछ त। अन्त हरेक हेर्नु जीटीएको एडमिनिस्ट्रेसन चलाउनु लागि पनि हेर्नु सक्दोदेखि ओभरनाइट नोटिफिकेसन हुँदो रहेछ। र त्यसरी नै हामीले गभर्नर साहबलाई पनि पहिला नै अहिलेको प्रेजेन्ट गभर्नर साहबलाई पनि हामीले हाम्रो हुनुपर्छ, गभर्नर साहबलाई पनि हामीले कति त हाम्रो छैन, उहाँले पनि बुझ्नुभयो हो। हामीले अब यति यति हामीले पठाएको छ हाम्रो सिएम अफिसमा पनि कति हाम्रो हिजो अस्ति नै हामी बिसिडब्लु मिनिस्टरमा फेरि हाम्रो मिनिस्टरहरूलाई हामी भेट्ने कोसिस गर्छौँ कि इलेक्सन अगाडि चाहिँ हामी चाहिँ नोटिफाई भएको हुनुपर्छ, हाम्रो इलेक्टेड हामी रिजर्भेसन कतिवटा 45 कन्स्टिट्युन्सी हुन्छ जीटीए इलेक्सनमा। अब इलेक्सन भयो भने भनेको मैले एज अफ now त जीटीए नै गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनै चलिरहेको छ र हाम्रो पनि इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुपर्छ अब। र अर्को कुरा अब जुन यो शिक्षक र शिक्षिका जुन रिक्रुटमेन्ट भयो त्यसमा पनि अझै हाम्रोमा हाम्रो ब्याकलग अफ केसेस छ हो। रिक्रुटमेन्ट कसरी भइरहेको छ त्यसमा पनि पुरा एनोमोलिज भन्छ, त्यसमा पनि पुरा छ कसरी भइरहेको छ रिक्रुटमेन्ट। त्यसमा मैले पहिला नै प्रिभियसदेखि नै भनेको त्यो इलिगल अपोइन्टमेन्ट हो, त्यसमा पनि हामीले अब कदम चाल्ने हो। त्यसमा पनि कतिवटा न्याय तपाईँको कमिसन होस् कि कतिवटा फोरमबाट हामीलाई जवाब आएको छ कि यता रिक्रुटमेन्ट ठिक भएको छैन भनेर त्यसको पनि हामीले कदम त्यसकै आज निर्णय हुन त आज मिटिङ हाम्रो अहिले कन्क्लुड भएको छैन, बिचमा तपाईँहरूलाई आएर हामीले प्रेस दिँदैछ र फर्दर हामीले के कतिवटा न्याय अब निर्णय लिन्छ त्यसको पनि तपाईँहरूलाई हामीले प्रेस मार्फत दिन्छ। र हाम्रो सिएम महोदयलाई यही भन्नु चाहन्छ कि अब यो जीटीए इलेक्सन अगाडि पनि हामीलाई पनि एउटा कन्स्टिट्युसनल वेमा हेरेको हुनुपर्छ र इलेक्सनमा हाम्रो रिप्रेजेन्टेटिभ हुनुपर्छ। र मिडियाको, प्रेस मिडियाको भाइहरूलाई यति भन्छु कि तपाईँहरू पनि यो कुरा राम्ररी नै लेखिदिनु होला र जिटिए इलेक्सनमा चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ हुनैपर्छ, एउटा इलेक्टेड हुनुपर्छ। किन ओभरनाइट नोटिफिकेसन हुन्छ त दार्जिलिङमा, किन हुन्छ हो? र यसरी नै भन्दै आज हामीमा आउनुभएको छ हाम्रो बिजनबारीको प्रेसिडेन्ट, अहिले हाम्रो हुन त माथि मिटिङ हुँदैछ, प्रेसिडेन्ट मिस्टर हाम्रा कालीकोटे साहब पनि हुनुभएको छ, हाम्रो ट्रेजरर बुद्धवीर साथी, हाम्रो प्रेसिडेन्ट म स्वयं रिमेश मोदी जेनरल सेक्रेटरी हाम्रो छेङ्गाबाट आउनुभएको छ र हाम्रो उता हाम्रो कालिम्पोङ विष्णु लामा प्रेसिडेन्ट कुमारीबाट पनि आउनुभएको छ। उहाँहरूले सबले ओपिनियन दिएको छ। आदि हाम्रो आज मिटिङ हुँदैछ र अहिले कतिवटा बिच तपाईँहरूलाई हामी आउने 2-3 दिनमा के हुन्छ हाम्रो निर्णय त्यो पनि तपाईँहरूलाई भन्दैछु। र अहिले लगभग त्यही तय भएको छ कि जिटिए इलेक्सन जीटीएमा चाहिँ हाम्रो एकदमै योपालि हुनुपर्छ भनेर भनेको छ र कतिवटा हामीले प्रोग्रामहरू फ्याँक्छौँ त्यसको लागि। र प्रेस भाइ तपाईँलाई आज आउनु भएकोमा तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद।